राम राम गर्दै दुई हात जोडेर हजुरहरू समक्षबाट म बिदा हुन चाहन्छु। र कान समातिसकेपछि शत्रुलाई पनि माफ दिनुपर्छ रे। र केही गल्ती भएको छ भने हजुरहरूले माफ गरिदिनुहोला। कथाको क्रममा कहीँ कतै त्रुटिहरू भएका हुन सक्छन्, कहीँ कतै गल्ती भएका हुन सक्छन्। सानो बालिका सम्झेर हजुरहरूले क्षमा गरिदिनुहोला। हेर्नुहोस् त, कान समातेकी छु। साष्टाङ्ग दण्डवत अर्पण गर्दै जसले नेपाल भूमिलाई राष्ट्र गौरव प्रदान गर्नुभयो, जनकसुता जग जननी जानकी अतिशय प्रिय करुणा निधानकी, ताके जुगपद कमल मनावौ जासु कृपा निर्मल मति पावौ। जसको स्मरण मात्र गर्दा पनि हामीलाई निर्मल मति प्राप्त हुन्छ र जो जगतको जननी हुनुहुन्छ, शान्ति स्वरूपा, धैर्य स्वरूपा श्री जानकीजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै नेपाल भूमिको आराध्य देव राष्ट्रदेव श्री पशुपतिनाथ भगवानको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै राम नाम रसिक पञ्चमुखी श्री सङ्कटमोचन सिद्ध हनुमानजी महाराजजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दछु। साथै मेरो पूज्य गुरुदेव भगवान प्रातः स्मरणीय परम वन्दनीय अनन्त श्री विभूषित जगद्गुरु रामानन्दाचार्य पद प्रतिष्ठित महायोगी सिद्ध बाबा श्री सद्गुरुदेव भगवान, जसको कृपाद्वारा आज म यहाँहरू समक्ष श्री राम कथा श्रवण गराउनको लागि उपस्थित भएको छु। म जस्ता थुप्रै युवाहरूलाई कृपा गर्नुहुने प्रातः स्मरणीय पूज्य गुरुदेवको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दछु र यस महान यज्ञको सङ्कल्पकर्ता जसले दिव्य आयोजना गर्नुभयो र यस्तो कुम्भको जस्तो आयोजना गरेर यहाँ अनेकौं विद्वज्जन पूजनीय जनहरूको माध्यमबाट यहाँ निरन्तर भगवत रस प्रवाह गर्नुभयो, जो हमेसा सदैव अरूको हितको लागि कार्य गर्नुहुन्छ। आदरणीय पूज्य श्री विजय कृष्णमूर्तिजी महाराजजीलाई पनि म हृदयदेखि नमन गर्न चाहन्छु। प्रिय साधक तथा भक्तजनहरू, विजय कृष्णमूर्तिजी महाराजजी नेपालको वरद पुत्र हुनुहुन्छ, जसले एकै स्थानमा एकै जुट गराएर सम्पूर्णलाई यहाँ प्रेम सद्भाव के हो त भन्ने उद्देश्यको साथमा यो कार्यक्रमको आयोजना गर्दै नेपालको संस्कार संस्कृति धर्मको जागरण गर्नुभएको छ। र महाराजजीको स्वभाव कस्तो छ त, आफ्नो दुःखलाई दुःख नसम्झिने, तर अरूको दुःखलाई सधैँ आफ्नो दुःख सम्झेर अरूको हितको लागि कल्याणको लागि कार्य गर्ने यस्तो महाराजजी हुनुहुन्छ। आज हामीले यस्तो व्यक्ति, यस्तो सन्त यहाँ पाउनु अत्यन्त दुर्लभ हुन्छ प्रिय भक्तजनहरू, जसले जगतको हितको लागि, जगतको कल्याणको लागि कार्य गर्दछन्। त्यस्ता व्यक्तिलाई हामीले बारम्बार नमन गर्नुपर्दछ। र यदि आफूले गर्न सकिएन भने पनि कोही यस्ता व्यक्ति, कोही यस्तो सन्त अगाडि आएर यस्तो कार्य गर्दै हुनुहुन्छ भने हामीले जहिले पनि साथ दिनुपर्दछ र सम्मान दिनुपर्दछ। महाराजश्रीले यहाँ श्री पशुपति कोटि होमको आयोजना गरेर अनाथ बालबालिकाको सेवार्थ र वृद्धा वृद्धको सेवार्थ यो महान कार्य गर्नुभएको छ। त्यसैले आउनुहोस्, एक पटक सबैजनाले महाराजश्रीको लागि ओमकार ध्वनिले महाराजजीलाई शुभकामना दिउँ। साथै महाराजजीलाई हृदयदेखि नमन गर्दै उहाँको सम्पूर्ण यो कार्यक्रमलाई आयोजना गर्नुहुने भव्य दिव्य बनाउनको लागि साथमा साथ, हातमा हात।
माध्यमबाट साथ दिइरहनु भएको छ, मिडियाकर्मीको द्वारा यहाँ साथ दिइरहनु भएको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरूद्वारा यस कथामा सुमधुर ध्वनि प्रदान गरिरहनु भएको छ। आञ्जनेय युवा समूहको द्वारा यहाँ सङ्गीतको माध्यमबाट सुमधुर सङ्गीत प्रस्तुत गरिरहनु भएको छ। सबैजनालाई म साधुवाद दिँदै उपस्थित सम्पूर्णमा म सीताराम दुई हात जोडेर सीतारामको अभिवादन टक्राउन चाहन्छु। प्रिय भक्तजनहरू, आशीर्वाद मलाई प्राप्त होस् र सानो सानो भाइ बहिनीलाई यस व्यास आसनबाट सस्नेह प्रेम दिँदै म अब अगाडि बढाउनको लागि उद्घोषकज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
बोले सियावर रामचन्द्र भगवानको आजको आनन्दको जय होस्। म धेरै कुरा यहाँहरूका बीचमा जोड्दिनँ सज्जन। कथाको रसमा यहाँहरू सबैजना रसिक भई कथा श्रवण गरिरहनु भएको छ र बीचमा योगी नरहरिनाथ ट्रस्टले श्रद्धेय देवीज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। तसर्थ योगी नरहरिनाथ ट्रस्टबाट आदरणीय दाई शङ्कर पौडेल आदरणीय दाईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपालका चर्चित धार्मिक अभियन्ता हुनुहुन्छ। अस्ति महाराजश्रीलाई पनि विशेष गरी कोटी होमको सफलताका निम्ति सम्मान गर्नुभएको थियो भने आज देवीज्यूलाई सम्मानको कार्यक्रम रहेको छ। उक्त सम्मानको कार्यक्रम प्रारम्भ गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु योगी नरहरिनाथ ट्रस्टबाट। यो बीचमा अब भने सुन्दर आशीर्वचनको कार्यक्रमलाई हामी जोड्दैछौँ। तसर्थ यो ऐतिहासिक समारोहमा आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व माननीय श्री दीपक प्रसाद देवकोटा बागमती प्रदेश प्रमुख हुनुहुन्छ। उहाँको संक्षिप्तमा शुभकामना मन्तव्य र आशीर्वचनका निम्ति म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनुहोला बागमती प्रदेश प्रमुख आदरणीय व्यक्तित्व माननीय श्री दीपक प्रसाद देवकोटाज्यू।
प्रिय आमा बुबा, आदरणीयजन, पूज्यजन, श्रीराम कथा श्रवण गरेको पनि आज हामी 9 दिनमा प्रवेश गरिसकेछौँ। हिजो भर्खरै आएको जस्तो लाग्थ्यो, तर आज कथाको विश्राम दिन रहेको छ। आज श्रीराम कथाको अन्तिम दिन रहेको छ। यहाँ श्री पशुपति कोटी होम महायज्ञबाट मैले हजुरहरूको धेरै माया पाएँ, धेरै प्रेम पाएँ र यो मायालाई अविस्मरणीय बनाएर आफ्नो हृदयमा राखेकी छु। प्रिय भक्तजनहरू, कथा श्रवण गराउने क्रममा देश विदेशमा भ्रमण गर्नु परे पनि यहाँ आइसकेपछि मलाई अझ हजुरहरूको प्रेमले हौसला प्रदान गरेको छ। भानुभक्तजीले पनि नेपाललाई स्वर्ग र नेपालीलाई देवताको स्थान दिनुभएको छ। किन? किनकि यहाँको माटोबाट जगत जननी प्रकट हुनुहुन्छ। कलकल बग्ने खोला नाला पहराले सधैँ यहाँ वृक्षको रूपमा तुलसीजी, पहाडको रूपमा धन्वन्तरीजी रहेको र ऋषि मुनिहरूले पनि यही देवभूमि नेपाललाई आफ्नो तप स्थान बनाउनु भएको छ। देवी देवताहरू पनि यसै स्थानमा आएर तप गर्नुहुन्छ र यति धेरै ठुलो हृदय भएको जहाँ देवत्व संस्कार रहेको छ। नेपालीहरूको हृदय, नेपालीहरूको मन अत्यन्त ठुलो छ। एक आपसमा एकलाई दुःख पर्दा अर्कोले सहयोग गर्ने यस्तो स्वभाव नेपालीहरूको रहेको हुँदा यहाँ नेपालीहरूलाई देवता भनेर भनिएको छ। अतः व्यक्ति जब अरूको सहयोगी बन्छ त्यही व्यक्ति मानव कहलाउँछ, तर जो व्यक्ति केवल आफ्नो लागि मात्रै सोच्छ त्यस्ता व्यक्ति दानव कहलाउँछ। त्यसैले यस्तो महान संस्कार संस्कृति बोकेको नेपाल भूमिलाई म बारम्बार वन्दन गर्दै यो मातृभूमिप्रतिको भाव प्रकट एउटा भजनको मार्फतबाट हामी श्रवण गरौँ। आउनुहोस्। कथा भनेपछि कहानी मात्रै भन्ने बुझ्नुहुन्छ, तर कथा भनेको हाम्रो जीवनलाई कसरी रूपान्तरण गर्ने, हरेक पाइला पाइलामा आफ्नो कर्तव्यलाई बोध गराउँदै आफ्नो धर्म के हो, आफ्नो कर्तव्य के हो, यसको हामीले चिन्तन गर्दै अगाडि बढ्नुलाई नै कथा भनेर भनिन्छ। प्रिय भक्तजनहरू, जस्तै पनि सत्य, प्रेम, दया, करुणा हो। तर आज हामीलाई त्यसको विस्मृति हुँदाखेरि हामी भित्र भएको सुखलाई हामीले पहिचान गर्न सकिरहेका छैनौँ। अन्ततगत्वा केवल दुःख मात्रै प्राप्त गरिरहेका छौँ। त्यसैले यदि बाहिर पनि उज्यालो चाहनुहुन्छ र भित्र पनि उज्यालोको अनुभूति गर्न चाहनुहुन्छ भने श्री राम कथाको आश्रय लिनुपर्दछ भनेर गोस्वामी तुलसीदासजीले भन्नुभएको छ। राम नाम मणि दीप धरु जीह देहरि द्वार, तुलसी भीतर बाहिर्यो जो चाहसी उजियार। हामीले यहाँ प्रभु श्री रामचन्द्रजीको कथालाई श्रवण गरेर हाम्रो जीवनबाट अन्धकार हटाउँदै उज्यालोतर्फ लाग्ने प्रयास गरिरहेका छौँ। कति बेला हामी अन्धकारमा रहन्छौँ प्रिय भक्तजनहरू, जब हामीलाई हाम्रो स्वस्वरूपको ज्ञान हुँदैन। वास्तवमा जीवनको सारत्व भनेको नै आत्मज्ञान प्राप्त गर्नु र आफ्नो स्वस्वरूपलाई चिन्नु हो। तर आज हामीले हामीलाई के रूपमा मात्रै चिनिरहेका हुन्छौँ? म मिना हो अथवा म बाबुराम हो, यसमा मात्रै हामीले आफूलाई पहिचान गरिरहेका हुन्छौँ। तर हाम्रो भित्री निज स्वरूपलाई चिन्न अत्यन्त आवश्यक रहेको छ कि हामी ईश्वरको अंश हो। आज हर कोही सुखी हुन चाहनुहुन्छ, हो कि होइन? खै हजुरको उत्तरै आएन, कथा त श्रवण गरिरहनु भएको छ नि। हर कोही सुखी हुन चाहनुहुन्छ, हर कोहीको प्रथम जिज्ञासा नै यही हुन्छ कि सुखी हुने उपाय के हो त, किन दुःख मात्रै प्राप्त गरिरहेका छौँ? किनकि हामीले हाम्रो पहिचान गर्ने सुअवसर पाएका छैनौँ, आत्मबोधतिर हामी लागेका छैनौँ, आत्मचिन्तन गरिरहेका छैनौँ। प्रिय भक्तजनहरू, क्रोधमा त हर कोहीले जीवन बिताइरहेका हुन्छन्, तर आफ्नो बोध हुन अत्यन्त जरुरी छ। यदि आफ्नो स्वस्वरूपको ज्ञान भएन भने अन्ततगत्वा फेरि जनावर र हामीमा केही पनि फरक हुँदैन। त्यसैको लागि यो श्रीराम कथा हो। श्रीराम कथाले हामीलाई हाम्रो स्वस्वरूपको ज्ञात गराउँदछ। हाम्रो कर्तव्य के हो, हामीले गर्नुपर्ने कार्य के हो, कसरी हामीले जीवनलाई अगाडि बढाउने। चौपाईको माध्यमबाट सम्पूर्ण श्री रामचरित्र मानस सूत्रको रूपमा रहेको छ र भनिएको छ कि मुनि जन धन सन्तनको सर्वस सार नै श्री रामचरित्र मानस हो। प्रिय भक्तजनहरू, जसरी कुनै कथा गरिसकेपछि अन्तमा के लेखेको हुन्छ, मोरल अफ the story, त्यस्तै प्रकारले श्री रामचरित्र मानस पनि वेदको रस अवतार हो। र श्री रामचरित्र मानसको पाठ गर्दाखेरि श्री रामचरित्र मानसको मंगल भवना मंगलहारी द्रवौसु दशरथ अजिर बिहारीको चौपाई गायन गर्दाखेरि जुन फल हामीलाई संस्कृतको मन्त्र उच्चारण गर्दा प्राप्त हुन्छ, त्यही फल श्री रामचरित्र मानसको चौपाई गायन गर्दा प्राप्त हुन्छ। प्रिय भक्तजनहरू, त्यसैले सन्तजनहरूले श्री राम कथालाई उच्च स्थानमा राख्नु भएको छ र श्री रामचरित्र मानसको चौपाईलाई पनि अत्यन्त पूजा गर्नुभएको छ। हर कोही विद्वान भन्दा विद्वान व्यक्ति पनि जसरी तुलसी बिना हामीले चढाएको प्रसाद पूर्ण हुँदैन, त्यस्तै प्रकारले श्री रामचरित्र मानसको चौपाई बिना कुनै पनि शास्त्र पूर्ण हुँदैन। यस्तो महान श्री रामचरित्र मानसको आश्रय लिएका छौँ र आज हाम्रो विश्रामको दिन रहेको छ। यद्यपि कथा त धेरै लामो छ, तर संक्षेपमा समयको अभावले गर्दाखेरि यहाँ प्रस्तुत गर्नु परेकोले अत्यन्त चुनौतीपूर्ण छ। आउनुहोस्, हिजो हामीले कथाको क्रममा सीता माताको हरणलाई श्रवण गर्दै थियौँ। रावण सीता मातालाई हरण गर्नको लागि त्यहाँ पञ्चवटीमा पुगेको छ। पुष्पक विमानमा सीता मातालाई रावणले राख्दछ। भनिएको छ कि पुष्पक विमानमा राख्ने समयमा रावणले बारम्बार बाहिरी रूपमा त्यस्तो देखाए पनि मनै मन सीता मातालाई प्रणाम गरिरहेको छ। रावणले पुष्पक विमानमा श्री किशोरीजीलाई विराजमान गराउँछ। प्रिय भक्तजनहरू, किनकि रावणले यही सोचिरहेको छ कि अब मेरो पनि उद्धार गर्नुपर्नेछ।
त्यसैले बारम्बार मनमा नै प्रार्थना गर्दै हुनुहुन्छ कि माता, जबसम्म मैले यो कार्य गर्दिनँ तबसम्म श्रीराम मेरो द्वारसम्म आउनु हुँदैन। त्यसैले म सारा मेरो परिवारहरूको उद्धार गर्नको लागि सबै, किनकि सबैजना राक्षसी कुल थिए र उद्धार गर्न केवल भगवानले मात्रै सक्नुहुन्थ्यो। जीवनभर भगवानको सुमिरन भएको छैन, जीवनभर भगवानको कीर्तन भएको छैन, अब अन्त समयमा भगवानको स्मरण हुनेवाला छैन, जसको कारण रावणले यो लीला गरिरहेको छ सबै आफ्नो परिवारजनको उद्धार गर्नको लागि। त्यहाँ सीता मातालाई पुष्पक विमानमा लिएर जाने क्रममा जटायुको दृष्टि पर्छ र अब यता श्री रामचन्द्रजी पनि पञ्चवटीमा लक्ष्मणजीसँग फिर्ती सवारी हुनुभएको छ। उहाँले देख्नुहुन्छ कि आफ्नो प्राण प्रिय सीता त्यहाँ छैनन्। उहाँको नेत्रबाट आँसुहरू झर्न लाग्दछन्। अत्यन्त दुखी हुनुहुन्छ। सबैजनालाई सोध्न लाग्नुहुन्छ, मेरो सीता कहाँ गइन्, मेरो सीता कहाँ छिन्? सबैलाई सोध्दै हुनुहुन्छ कि मेरो सीता कहाँ छिन्? कसैले मेरो सीतालाई देख्यो? कसैले मेरो सीता कता गएकी थिइन् यो खबर कसैले थाहा पायो? यसरी कोलाहल आकुल व्याकुल गर्दै श्री रामचन्द्रजी वनवासको क्रममा सीता मातालाई खोज्दै अगाडि प्रस्थान गर्ने क्रममा श्री रामचन्द्रजी पम्पा सरोवरमा पुग्नुहुन्छ। पम्पा सरोवरमा श्री रामचन्द्रजीको सबरी मातासँग भेट हुन्छ। प्रिय भक्तजनहरू, हजुरहरूले सबरी माताको प्रसङ्ग त धेरै श्रवण गर्नुभएको होला। सबरी माताले आफ्नो गुरुको वचनलाई पालन गरेर उहाँको द्वारमा, उहाँको आँगनमा श्री रामचन्द्रजी पाल्नु भएको छ। थाहा छ हजुरहरूलाई सबरी माता कति उमेरको हुनुहुन्थ्यो जब आफ्नो गुरुदेवले भन्नुभएको थियो कि तिमी भजन गर? सानो बाल्य अवस्थामा गुरुदेवले निर्देशन दिनुभएको थियो कि सबरी, तिमी भगवानको भजन गर, एक दिन तिमीलाई भगवान दर्शन दिनुहुनेछ। भजन गर्दा गर्दै बाल्य अवस्थादेखि भजन गर्दा गर्दै वृद्ध अवस्था भइसकेको थियो, बुढी भइसक्नु भएको थियो, तर पनि उहाँले भजन छोड्नु भएको थिएन। तर आज हामी के यस्तो गर्न सक्छौँ त? हामी त तुरुन्तै हामीले भन्ने बित्तिकै चाहिहाल्छ। यदि हामीले भनेको भगवानले पुरा गरिदिनु भएन भने ए भगवान सगवान रहेनछन्, यत्तिकै मिथ्या रहेछ भनेर हामी आरोप लगाउने गर्छौँ। हो, त्यस्तो हुन्छ? कथा त सुनिरहनु भएको छ नि, आरामै हुनुहुन्छ? एकपटक भन्नुहोस् न, जय श्री राम। जय श्री राम। हामी मन्दिर जान्छौँ, हामीले भनेको जस्तो भगवान मलाई यो वस्तु चाहियो, भगवान मेरो यो कुरा पुरा हुनु पर्यो। यदि त्यस्तो भएन भने हामी भगवानलाई नै मान्न छोड्छौँ। तर प्रिय भक्तजनहरू, जब हामी अटल विश्वास र श्रद्धाको साथमा अगाडि बढ्छौँ भने मात्रै हामीलाई भगवत प्राप्ति हुन्छ। भगवानले हामीले जो इच्छा गर्छौँ त्यो दिनुहुन्न, अपितु हाम्रो जे कल्याण छ, जुन कुरामा हाम्रो हित छ, त्यही मात्रै भगवानले हामीलाई दिनुहुन्छ। जस्तै बालकले हजुरसँग, बालकको घाँटी दुखिरहेको छ, तर बालकले भन्छ कि आमा मलाई धेरै आइसक्रिम खान मन लागिरहेको छ भने माताहरू भन्नुहोस् त कि हजुरहरूले आफ्नो बालकलाई दिनुहुन्छ? दिनु हुँदैन। त्यस्तै प्रकारले भगवानले पनि जे हजुरको कल्याण छ, जे हजुरको हित छ, त्यही वस्तु प्रदान गराउनुहुन्छ। यहाँ सबरी माता वृद्ध अवस्थामा पुगिसक्नु भएको थियो। उहाँ आफ्नो पुरा श्री रामचन्द्रजी आउने यात्राको क्रममा आउने बाटोमा फुल बिछ्याउनु भएको छ। बयरलाई दिनहुँ श्री रामचन्द्रजीको लागि राख्नु भएको छ। आउनुहोस्, यस प्रसङ्गलाई हामी भजनको मार्फतबाट अगाडि बढाउँ। बाट हामी अर्कै देखावटी गरिरहन्छौँ, तर भित्रबाट अर्कै देखावटी गर्छौँ। यदि त्यस्तो छ भने हामीलाई भगवान प्राप्ति हुँदैन। यहाँ 9 सूत्रको रूपमा श्री रामचन्द्रजीले यदि एक मात्रै पालन गर्यो भने पनि भगवान प्राप्ति हुन्छ, राम भक्ति प्राप्त हुन्छ, राम प्राप्त हुन्छ भनेर भन्नुभएको छ। र यसरी गुरु सपनामा पनि कहीँ कसैको अहित नसोच्नु। यदि 9 मध्ये एक मात्रै पनि जुन भक्तले पालन गर्दछ उसलाई श्री रामचन्द्रजी प्राप्त हुनुहुन्छ। प्रिय भक्तजनहरू, अतः यहाँ सबरी मातालाई नवधा भक्ति प्रदान गरिसकेपछि सबरी माताले श्री रामचन्द्रजी र लक्ष्मणजीलाई ऋष्यमुख पर्वतमा जानको लागि निर्देशन दिनुहुन्छ। श्री रामचन्द्रजी अब आफ्नो यात्राको क्रममा अगाडि जाँदै हुनुहुन्थ्यो। त्यही समयमा उहाँको भेट हनुमानजीसँग हुन्छ। म हजुरको रामदूत बन्न चाहन्छु, हजुरको दास बन्न चाहन्छु, त्यसैले हजुरले मलाई स्वीकार गर्नुहोस्। हनुमानजीसँग श्री रामचन्द्रजीले सीता माताको खोजको बारेमा बताउनुहुन्छ। त्यही समयमा हनुमानजीले आफ्नो एउटा काँधमा लक्ष्मणजी र अर्को काँधमा रामजीलाई राखेर त्यहाँ ऋष्यमुख पर्वतमा जानुहुन्छ, जहाँ सुग्रीवजी हुनुहुन्थ्यो। सुग्रीवजी आफ्नो भाइ बालीबाट राज्य जितेको कारणले गरेर लुकेर बसिरहनु भएको थियो। उहाँसँग धेरै समस्या थियो। त्यो समस्यालाई श्री रामचन्द्रजीले निवारण गर्नुहुन्छ, मित्रता कायम गर्नुहुन्छ र पहिचान कति बेला हुन्छ? हाम्रो दुःखको समयमा। धीरज धर्म मित्रहरू नारी आपद काल परिखे चारी। जब हामीलाई समस्या हुन्छ, जब जीवनमा कठिनाई आउँछ, त्यो समयमा हाम्रो असली मित्र को हो, हाम्रो हितैषी को हो, त्यसको पहिचान हुन्छ। यहाँ श्री रामचन्द्रजीले सुग्रीवजीलाई सम्पूर्ण प्रकारले फेरि पुनः राज्य प्राप्त गर्नको लागि सहायता गर्नुहुन्छ। बालीसँग त्यहाँ युद्ध हुन्छ र बालीको वध गर्नुहुन्छ। बालीले जिज्ञासा राख्दछ, प्रभु हजुरलाई किन सुग्रीव प्रिय भयो र हजुरले किन मेरो वध गर्नुभयो अन्तको समयमा? त्यही समयमा श्री रामचन्द्रजीले भन्नुहुन्छ, बाली, किनकि तिमीले नारीमाथि कुदृष्टि राखेको थियो। यदि कसैले नारीमाथि आफ्नो माता समान, आफ्नो बहिनी समान नारीमाथि अपशब्द बोल्छ, कुदृष्टि राख्छ भने त्यस्ता व्यक्तिलाई हामीले मार्नको लागि पाप लाग्दैन भनेर श्री रामचन्द्रजीले भन्नुभएको छ। यदि नारीले चाहनुभयो भने आफ्नो घर, परिवार, समाजलाई असल शिक्षा दिएर राष्ट्रमा समृद्धि ल्याउन सक्नुहुन्छ, समाजलाई सभ्य बनाउन सक्नुहुन्छ। त्यसैले सधैँ नारीको सम्मान गर्नुपर्छ भन्ने शिक्षा यहाँ श्री रामचन्द्रजीले बलिलाई दिँदै हुनुहुन्छ, बालीलाई दिँदै हुनुहुन्छ। अतः आउनुहोस्, अब त्यहाँबाट श्री रामचन्द्रजी सुग्रीवसँग मित्रता गर्नुहुन्छ। मित्रताको क्रममा सुग्रीवसँग भएको सम्पूर्ण सेनाहरू नल, नील, अङ्गद, जामवन्तहरू अब सबै सीता माताको खोजीको लागि तत्पर रहन्छन्। त्यही समयमा वानरहरूको जुन लिडर हुन्छ, वानरहरूको त्यहाँ जामवन्तजी हुनुहुन्थ्यो। जामवन्तजीले हनुमानजीलाई सम्पूर्ण प्रकारले सम्झाउनुहुन्छ, हनुमान, अब तिमीले सबैको प्रतिनिधित्व गर्दै लङ्कामा गएर सीताको खोजी गर्नु। यहाँबाट सुन्दरकाण्ड प्रारम्भ हुन्छ। प्रिय भक्तजनहरू, एउटा सुन्दर पर्वतबाट यो कथा आरम्भ हुने भएको कारणले यसलाई सुन्दरकाण्ड नामको स्वामी तुलसीदासजीले दिनुभएको छ। स्मरण हनुमानजीलाई गराइदिनुहुन्छ। प्रिय भक्तजनहरू, प्राय जसो हामीलाई पनि विस्मृति भइरहेको हुन्छ। वास्तवमा हाम्रो जीवन के को लागि हो, हाम्रो कर्तव्य के हो, यसको स्वरूप ज्ञान गराउनको लागि हामीलाई जहिले पनि गुरुको आवश्यकता पर्दछ। आज हनुमानजी जस्तो जो ज्ञानी नाम अग्रगण्य हुनुहुन्छ, अतुलित बलधामं हेम शैलावदेहं धनुजबानुकृशानुं ज्ञानी नाम अग्रगण्य, जो ज्ञानी नाममा अग्रण्य हुनुहुन्छ, ज्ञानीहरूमा पनि ज्ञानी हुनुहुन्छ, जो अन्तर्यामी हुनुहुन्छ, उहाँलाई पनि आज जामवन्तजीले स्मृति दिलाउँदै हुनुहुन्छ कि हनुमान, तिम्रो जन्म राम कार्यको लागि भएको, त्यसैले जाऊ अब राम कार्य गर। अतः प्रिय भक्तजनहरू, जामवन्तजीले यहाँ आफ्नो अत्यन्त आदरणीय जनको रूपमा यहाँ भूमिका खेल्नु भएको छ। त्यसैले हाम्रो घर परिवारमा, समाजमा पनि आदरणीय जनहरूको सल्लाह सुझाव लिएर हामीले अगाडि बढ्न अत्यन्त आवश्यक हुन्छ। जुन घरमा हजुरबुवा हजुरआमा हुनुहुन्छ, सासू ससुरा हुनुहुन्छ, त्यो घरमा कहिले पनि कलह हुँदैन। त्यहाँ सधैँ बुढो भइसकेको माता पितालाई आफ्नै घरमा राख्नु पर्दछ। यद्यपि उहाँहरूको शरीर बुढो भए पनि उहाँहरूको जीवनभरको अनुभवले हाम्रो जीवनलाई सुन्दर बनाउँछ प्रिय भक्तजनहरू। त्यसैले कहिले पनि हामीले उहाँहरूलाई अपमानको दृष्टिले हेर्नु हुँदैन। यहाँ हनुमानजी अब अगाडि बढ्नुहुन्छ। त्यही क्रममा सम्पूर्ण वानर सेनालाई हनुमानजीले भन्दै हुनुहुन्छ, हे वानर सेना, म तुरन्तै गएर सीता माताको खोजी गरेर आउँछु, तर त्यो समयसम्म तिमीहरू सबैजना यहीँ मलाई पर्खेर बस्नु, किनकि अन्त्यको समयमा कसैले सोध्छ भने कि केवल हनुमानले मात्र यो कार्य पुरा गर्यो, म यस्तो सुन्न चाहन्न। म चाहन्छु कि सम्पूर्ण वानर सेनाले नै यो कार्य पुरा गरेको हो, यस्तो शब्द म चुन्न चाहन्छु। प्रिय भक्तजनहरू, महान व्यक्ति उही हुन्छ जसले समाजलाई एक साथमा अगाडि बढाउँछ, टुटाएर होइन, टुक्राएर होइन, तर जोडेर समाजमा प्रेम बढाएर जसले अगाडि बढाउँछ उही महान व्यक्ति बन्छ। हनुमानजीले भन्नुहुन्छ सबैलाई त्यही बस्नको लागि। अब हनुमानजी तुरन्त राम नामको गर्जना गर्दै अगाडि पुग्नुहुन्छ। त्यही क्रममा त्यहाँ मैनाक पर्वतमा हनुमानजी पुग्नुहुन्छ। मैनाक पर्वतले हनुमानजीलाई विश्राम गर्नको लागि बारम्बार विनम्र अनुरोध गर्दछ। तर हनुमानजीले भन्नुहुन्छ कि राम काज किन हे विनु मोहि कहाँ विश्राम। हे मैनाक पर्वत, म त यहाँ राम कार्यको लागि आएको हो, त्यसैले राम कार्य छोडेर म कसरी विश्राम गरौँ। प्रिय भक्तजनहरू, आज हामीलाई पनि त्यस्तै भइरहेको हुन्छ। हामी कार्य त एउटा गर्न लागिरहेका हुन्छौँ, तर बीचमै हाम्रो यात्रा भड्किरहेको हुन्छ। जबसम्म हाम्रो लक्ष्य प्राप्त हामीलाई हुँदैन तबसम्म बीच बाटोमा भड्किनु हुँदैन। यो शिक्षा हनुमानजीले दिनुहुन्छ। र अब पुनः अगाडि बढ्ने क्रममा सुरसा नामको राक्षससँग हनुमानजीको भेट हुन्छ। सुरसालाई पनि हनुमानजीले समाधान गर्दै सुरसासँग भन्नुहुन्छ कि जसो जसो सुरसा बदन बढावा, सुरसाले हनुमानजीलाई देख्ने बित्तिकै आफ्नो मुखको आकारलाई, आफ्नो शरीरलाई ठुलो ठुलो बनाइरहेकी थिइन्। त्यही समयमा हनुमानजी पनि सानो मसक समान बनेर त्यहाँ लामखुट्टेको समान बनेर हनुमानजी सुरसाको मुखभित्र पस्नुहुन्छ र पुनः बाहिर निस्किनुहुन्छ र भन्नुहुन्छ कि माता, म हजुरको पेटबाट निस्किएको छु, यसको मतलब यो हुन्छ कि म हजुरको छोरा भएको छु। तब सुरसाले भन्न लाग्छिन् कि हनुमान, देवताहरूले हजुरको बुद्धिमत्ता, बुद्धिमान, धैर्यता र सहनशीलताको परीक्षा लिन पठाएका थिए, हजुरले विजय प्राप्त गर्नुभएको छ, अब हजुर अगाडि जानुहोस्। यसरी हनुमानजी अब आफ्नो यात्रामा अगाडि बढ्नुहुन्छ। अनेकौं राक्षसहरू, अनेकौं विघ्नहरू त्यहाँ आइपुग्छन्, तर हनुमानजी कति पनि विचलित नभइकन अब लङ्कामा पुग्नुहुन्छ। लङ्काको द्वारमा त्यहाँ हनुमानजीको रावणले सुरक्षाको गार्डको रूपमा लङ्किनीलाई राखेको थियो। लङ्किनीसँग हनुमानजीको भेट हुन्छ। लङ्किनीले भन्न लाग्छिन् कि हनुमान, हजुर कहाँ जान लाग्नु भएको? हनुमानजीले भन्नुहुन्छ म भित्र जान चाहन्छु। तर त्यो समयमा लङ्किनीले भित्र प्रवेश गर्न दिँदैनन्। हनुमानजीले बारम्बार सम्झाउने प्रयास गर्दा गर्दै पनि लङ्किनीले नमानेपछि हनुमानजीले एक मुठी लङ्किनीलाई हान्नुहुन्छ। त्यही समयमा लङ्किनी आफ्नो बुद्धि, अब त्यहाँ आफ्नो जे विस्मृति भएको थियो उसलाई सबै याद आउँछ र लङ्किनीले हनुमानजीसँग भन्न लाग्छिन्, अहिलेसम्म म के को लागि यहाँ आएको थिएँ यो कुरा मलाई अवगत थिएन, तर हजुरबाट प्राप्त भएको यो क्षणिक सत्सङ्गबाट, हजुरबाट प्राप्त भएको यो क्षणिक सङ्गबाट मेरो आँखा खुलेको छ। यदि जीवनमा एक निमेषभरको लागि मात्रै पनि सन्त सत्सङ्ग राम कथा प्राप्त हुन्छ भने त्यो समयबाट हाम्रो जीवन परिवर्तन हुन्छ। अब लङ्किनीले हनुमानजीलाई भित्र प्रवेश गर्नको लागि दिन्छन् र भनिएको छ वाल्मीकि रामायणमा, लङ्का प्रवेश गर्ने बित्तिकै सर्वप्रथम हनुमानजी महाराजजी रावणको रसोई घर यानि भान्सा घरमा पुग्नुहुन्छ। त्यहाँ हनुमानजीले देख्नुहुन्छ कि रावणले रातको समयमा छ कि जब हामीले रात्रिको समयमा जुठो भाँडा छोड्छौँ, जुठो भाँडा घरमा छोड्दाखेरि एक त लक्ष्मी स्थिर हुँदैनन्। जुन घरमा रात्रिको समयमा भाँडाहरू जुठो राखिएको हुन्छ त्यस घरमा लक्ष्मीको प्रवेश हुँदैन। र अर्को भनिएको छ कि बर्तनमा आधा कचौरा दही छोड्नु यानि कि हाम्रो आयु कम हुन्छ भनेर भनिएको छ। त्यस कारणले गरेर हजुरहरूले पनि देख्नु भएको होला, पहिला पहिला हजुरबुवा हजुरआमाहरूले दही खानुभयो भने के गर्नुहुन्थ्यो, त्यसमा पानी हालेर फेरि घोलेर खाने गर्नुहुन्थ्यो। हो, हजुरहरूलाई थाहा छ, धेरै यस्तो देखेको थिएँ। त यसको रहस्य यस्तो रहेछ प्रिय भक्तजनहरू, हामीले जुठो बर्तन र जुठो दही छोड्दाखेरि हाम्रो आयु कम हुँदो रहेछ। त्यसैले रात्रिको समयमा जहिले पनि जुठो बर्तन जुठो भाँडालाई सफा गरेर सुत्नु पर्दछ र रात्रिको समयमा कहिले पनि झाडु लगाउनु हुँदैन, रात्रिको समयमा कहिले पनि नङ काट्नु हुँदैन, रात्रिको समयमा कपाल काट्नु हुँदैन। सकिन्छ भने अझ रात्रिको समयमा सूर्य अस्तपछि भोजन पनि ग्रहण गर्नु हुँदैन भनेर भनिएको छ। तर आज हामी 12 बजे, रातिको 1 बजे, अझ प्रिय युवा वर्गहरू त मैले देखिरहेको थिएँ, आफ्नै छिमेकी घर परिवार इष्टमित्रहरूलाई देखेको थिएँ, रातभरि पब्जी खेल्ने र रातिको 2-3 बजे खाना खाने अनि 2-3 बजे सुतेपछि बिहान 12 बजे उठ्ने। भनिन्छ कि हामीले अहिले हाम्रो जीवनलाई जस्तो बनाउँछौँ त्यस्तै हाम्रो वृद्ध अवस्था हुन्छ। त्यसैले अहिलेदेखि हामीले हाम्रो वृद्ध अवस्था राम्रो बनाउनको लागि युवा अवस्थादेखि नै आफ्नो शारीरिक स्वास्थ्य कसरी राख्ने, मानसिक स्वास्थ्य कसरी राख्ने, आध्यात्मिक स्वास्थ्य कसरी राख्ने, यसको लागि जहिले पनि प्रयत्नशील रहन अत्यन्त आवश्यक हुन्छ। र प्रिय भक्तजनहरू, भनिन्छ कि हाम्रो पेटमा अग्नि हुन्छ र जसरी सूर्य उदय हुन्छ त्यो समयमा हाम्रो पेटको अग्नि धेरै हुन्छ र सूर्य अस्त भइसकेपछि पेटको अग्नि कम हुने भएको कारणले गरेर सूर्य अस्तपछि भोजन गर्दाखेरि हामीलाई पाचनमा समस्या हुन्छ, जसको कारणले गरेर आज धेरै प्राय जसो रोगहरू यस्तै यस्तै कारणले उत्पत्ति भइरहेको छ। यसको बारेमा हामी अब पछिको समयमा यहाँ चर्चा गर्नेछौँ। अहिले संक्षेपमा मैले प्रस्तुत गरेँ। त अब हनुमानजीलाई लाग्छ कि यहाँ रावणले जुठो दही छोडेको छ, यसको मतलब अब रावणको मृत्युको समय आइसकेको छ। त्यहाँ हनुमानजी प्रातःकालबाट लङ्काको लागि अगाडि आइपुग्नुहुन्छ, लङ्का हेर्नुहुन्छ। त्यहाँ हनुमानजीले थाहा छ के देख्नुहुन्छ, स्वर्णमय लङ्का थियो, जताततै राक्षसहरू थिए, तर त्यहाँ पनि राम अङ्कित गृह देख्नुहुन्छ। भनिएको छ कि राम नाम अङ्कित गृह, तुलसीको सानो वृक्ष त्यहाँ हनुमानजीले दर्शन गर्नुहुन्छ। यो देख्ने बित्तिकै हनुमानजी अत्यन्त प्रसन्न हुनुहुन्छ। प्रिय भक्तजनहरू, हाम्रो शास्त्रमा तुलसीलाई अत्यन्त महत्त्वपूर्ण मानिएको छ, पूजनीय मानिएको छ। जुन घरमा तुलसीको वृक्ष हुनुहुन्छ त्यहाँ साक्षात् श्री हनुमानजी आउनुहुन्छ र सम्पूर्ण प्रकारले सङ्कटलाई दूर गर्नुहुन्छ। सबै देवी देवता पनि तुलसी जहाँ हुनुहुन्छ, जुन घरमा तुलसी छ त्यही घरमा निवास गर्नुहुन्छ र तुलसीलाई घरमा रोप्दाखेरि वास्तुहरू पनि निवारण हुन्छ। यसरी हनुमानजी त्यहाँ जहाँ रामायुध अङ्कित गृह थियो त्यहाँ पुग्नुहुन्छ। त्यहाँ विभीषणजीसँग हनुमानजीको भेट हुन्छ। सम्पूर्ण प्रकारले विभीषणजीसँग हनुमानजीले राम चर्चा गर्नुहुन्छ, सम्पूर्ण प्रकारले सीता माताको खोजीको बारेमा बताउनुहुन्छ। विभीषणजीले पनि अब सीता माता खोजी गर्नको लागि युक्ति बताउनुहुन्छ र त्यहाँ लङ्काको जुन वन थियो त्यहाँ जानको लागि, अशोक वनमा जानको लागि विभीषणजीले हनुमानजीलाई निर्देशन दिनुहुन्छ। हनुमानजी अब अशोक वनमा पुग्नु भएको छ। अब रावणले त्यहाँ सेनाहरूलाई पठाउँदछ श्री हनुमानजीसँग युद्ध गर्नको लागि, तर सबै सेनाहरू त्यस युद्धमा मारिन्छन्। तब हनुमानजीलाई मेघनाथले नागपास बनाएर रावणको हनुमानजीलाई यहाँ वरदान प्राप्त भएको थियो, कुनै पनि अस्त्र शस्त्रबाट केहीबाट पनि असर नपर्ने। तर उहाँ नाग पासमा बाँधिनुहुन्छ, किनकि उहाँ चाहनुहुन्थ्यो रावणसम्म पुग्नको लागि। अब नाग पासबाट त्यहाँ पुग्ने बित्तिकै हनुमानजीले जय श्री राम भन्ने बित्तिकै नागपास सबै खोल्न लाग्दछ, सबै नागपास खुल्छ। त्यही समयमा हनुमानजीले अवसर दिनुहुन्छ रावणलाई। प्रिय भक्तजनहरू, यदि रामजीले चाहनु भएको भए हनुमानजीलाई लङ्का पठाउन केही आवश्यकता थिएन, उहाँ स्वयं सक्षम हुनुहुन्थ्यो। तर हनुमानजीलाई किन पठाउनु भयो? किनकि प्रभुको चरित्र नै यस्तो छ कि उहाँ बारम्बार हामीलाई अवसर दिनुहुन्छ। कति गल्ती हामीले किन नगरौँ, तर पनि पटक पटक हामीलाई सङ्केत दिनुहुन्छ। यही सङ्केत दिनको लागि कहीँ कतै रावणको बुद्धि फेरिन्छ कि, कहीँ कतै रावणको बुद्धि आउँछ कि भन्ने उद्देश्यले हनुमानजीलाई यहाँ पठाउनु भएको थियो। हनुमानजीले पनि सम्पूर्ण प्रकारले त्यहाँ रावणलाई सम्झाउने प्रयास गर्नुहुन्छ, भन्नुहुन्छ रावण, रघुनाथजीको स्वभाव यस्तो छ कि रघुनाथजीले कहिले पनि अवगुणलाई हेर्नुहुन्न, त्यसैले जाऊ र प्रभुको शरणमा पर, रामजीसँग तिमीले क्षमा माग, शरणमा गयो भने तिम्रो सबै अपराध माफ हुन्छ। तर यहाँ रावणले हाँस विलास गर्न लाग्दछ र भन्न लाग्दछ कि बानर, त मलाई यहाँ पाठ पढाउनको लागि आइरहेको छस्। बानर, म को हो तैँले चिनेको छस्? म रावण हो, जोसँग सारा वैभव छ, सारा ऐश्वर्य छ, जोसँग लङ्काको सुनै सुनको लङ्का छ, उसलाई त यहाँ पाठ पढाउनको लागि आइरहेको छस्। जब भक्तजनहरू हामीमा अहंकार हुन्छ, म जस्तो ठुलो कोही छैन, म जस्तो मान प्रतिष्ठामा कोही छैन, तब सोच्नुहोस् कि त्यसबाट हाम्रो पतन हुन्छ, त्यसबाट हाम्रो जीवन नष्ट हुन्छ। अब यहाँ रावणको अन्त्यको समय आइसकेको छ। किन? किनकि उमा अहंकार भरिएको थियो, अभिमान भरिएको थियो कि म जस्तो शक्तिशाली कोही छैन। अब रावणले त्यहाँ सम्पूर्णलाई भन्छ कि यो बानर ठुलो पल्टिरहेको छ, त्यसैले यो बानरको पुछमा आगो लगाइदिउँ। अब हनुमानजीको त्यहाँ पुच्छरमा आगो लगाइन्छ। आगो लगाउने बित्तिकै हनुमानजी लङ्कामा एउटा घरबाट अर्को घर गएर पुरा लङ्कालाई दहन गर्नुहुन्छ, तर केवल एउटा विभीषणजीको घरलाई मात्र छोडिदिनुहुन्छ। प्रिय भक्तजनहरू, हनुमानजी यहाँ सन्तको रूपमा आउनुभएको थियो। जब हामीले सन्तको अपमान गर्छौँ तब हाम्रो विनाश हुन्छ। मैले हजुरहरूलाई दिन केही पनि सक्दिनँ, तर म हजुरहरूको लागि भने भगवानसँग बारम्बार प्रार्थना मात्र गर्न सक्छु। अन्तत कथाको क्रममा कहीँ कतै त्रुटिहरू भएका हुन सक्छन्, कहीँ कतै गल्ती भएका हुन सक्छन्। सानो बालिका सम्झेर हजुरहरूले क्षमा गरिदिनुहोला। हेर्नुहोस् त, कान समातेको छु, जुम गरिदिनुहोला। र कान समातिसकेपछि शत्रुलाई पनि माफ दिनुपर्छ नि। र केही गल्ती भएको छ भने हजुरहरूले माफ गरिदिनुहोला। अब जाने क्रममा हजुरसँग यही भन्न चाहन्छु, सबैलाई राम राम गर्दै दुई हात जोडेर हजुरहरू समक्षबाट म बिदा हुन चाहन्छु। सबैलाई राम राम राम।
जय होस्। सबैले जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। परम पूज्य परम वन्दनीय, जसले पश्चिममा पाश्चात्य मुलुकमा गएर पनि सनातन धर्म संस्कार संस्कृति र श्री राघवजीका दिव्य छटाहरू श्रवण गराउँदै ती पश्चिमा मुलुकमा सनातन धर्मको प्रचार गर्दै सनातन धर्मको प्रचारकका रूपमा अगाडि बढिरहनु भएकी परम पूज्य श्रद्धेय देवी चन्द्रकला सखीज्यू आज विदाई हुँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरौँ र यो बीचमा ऋषिकेश कुलदीप र सीता कुलदीपज्यूले 5555 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला भन्दै अब अगाडिको कर्म।
गुरुदेव, गुरुदेव, हे वशिष्ठ गुरुदेव,
आज्ञा होस् युवराज।
लीला मञ्चभरिकै उत्तम उत्तम अधिकारी भन्नु मन लाग्छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। शुभ गीता श्रेष्ठ 5500।
555 रुपियाँ छ। ल गुरुदेव प्रारम्भ गरौँ त। देउता गुरुदेवहरू, सुरज गुरुदेव अनि हाम्रो गुरुदेवहरू कता हराउनु भयो? ल छिटो आउनुहोस् त। बोल भक्तवत्सल भगवानको। हिन्दू राष्ट्र र विशाल नेपाल पार्टीबाट जीवराम उपाध्याय, त्यसै गरी जीवन नेउपानेज्यूले कोटी होमको भव्य सफलताको शुभकामना भन्नुभएको छ। जोरदार ताली बजाइदिनु। विशेष देवीजीको सम्पादकमा, देवीजीको विशेष गरी सम्पादकमा पोखरा निवासी अस्मिता जीसीज्यू सम्मान ग्रहण गर्न आइदिनु होला। यसै गरी देवीजीको सचिवालय कार्यालयमा बबिता बुढाथोकी काठमाडौँबाट सम्मान ग्रहण गरिदिनु होला। देवीजीको विशेष तबलामा साथ दिनुहुने शुभम जीववंशी होइन बीजवंशी, उहाँ भारतबाट हुनुहुन्छ। यसै गरी देवीजीको सुरक्षामा जेनी श्रेष्ठज्यू सम्मान ग्रहण गर्न आइदिनु होला। देवीजीको सचिवालयमा थाम बहादुर विशीज्यू जो काठमाडौँ निवासी हुनुहुन्छ। देवीजीको गायनमा रहेर महत्त्वपूर्ण साथ दिनुहुने सरस्वती उपाध्याय सुर्खेतबाट, मेरो छिमेकी जिल्ला। यसै गरी कर्णाली प्रदेश सुर्खेतबाट देवीजीको गायनमा साथ दिनुहुने सखी रेलिना आचार्य सम्मान ग्रहण गरिदिनु होला। देवीजीको विशेष भाइलन वादक यतिराज अधिकारीज्यू सम्मान ग्रहण गर्न आइदिनु होला। विशेष गरी देवीजीको यो महत्त्वपूर्ण कर्ममा श्रद्धेय देवी चन्द्रकला सखीज्यूलाई विदाईको माला पहिराउँदै हुनुहुन्छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। विदाईको फल अलिकति गाह्रो हुन्छ, हृदय भारी हुन्छ, हृदय विदीर्ण हुन्छ, हृदय फुट्छ। तसर्थ पनि एकपटक बिछोड भएन भने फेरि पुनश्च मिलन हुन सक्दैन। तसर्थ बिछोड पछाडिको मिलन सुखद रहनेछ। त्यही सुखद आशाका साथमा श्रद्धेय सखीज्यूलाई हामी विदाई गर्दैछौँ। एकपटक सबैले जोरदार ताली बजाइदिनु होला।